सुदन गुरुङ लगायतकाको चाहिँ जुन आयो, जो आफूलाई चाहिँ हामी नेपाली भनेर भन्छ हैन, त्यो जेएनजी समूहभित्रको पनि होइन, त्यो उमेर समूहभित्रको पनि होइन हैन। त्यो लगायतका धेरै डिप स्टेटका एनजिओहरू यी सबै चाहिँ त्यहाँभित्र चाहिँ घुसपैठ गरे। त्यसमा अघि मैले चाहिँ दोहोऱ्याएर पनि चाहिँ त्यो पनि घुसपैठ गरेर तिनले चाहिँ त्यसलाई भिडलाई आक्रामक बनाए।
ए अह
भिडलाई आक्रामक बनाए, किनभने यी सोझा इमान्दार, त्यसपछि गएर चाहिँ यी चाहिँ अबोध चाहिँ जेनजी चाहिँ युवाहरूको त कुनै त्यो आइडियै थिएन नि त, उनीहरूलाई केही पनि थाहा थिएन त्यो विषयमा यस्तो खालको चाहिँ अवस्थिति हुन्छ भन्ने कुराहरूमा चाहिँ उनीहरूलाई कुनै पनि आइडिया थिएन। र तत्पश्चात यतापट्टि राज्यलाई पनि खडा गरिएको, राज्यभित्र पनि डिप स्टेट छ। दलहरू जुन मक्किएर बसेको थियो र चाहिँ भ्रष्टाचारका एउटा पर्यायका रूपमा थिए, तिनीहरूको शीर्ष नेतृत्वलाई कम्तीमा पनि धपाउन त सफल भयो नि।
यसको सकारात्मक पाटो चाहिँ
यसको सकारात्मक पाटो धपाउन सफल भए हैन। राज्यमा चाहिँ जुन एउटा चाहिँ समूहले पूर्ण रूपमा कब्जा गरेर चाहिँ आम नेपालीलाई शोषण गरिरहेको थियो, त्यो शोषणबाट मुक्ति त दिलायो नि। भोलि यो देश बन्छ, बनाइन्छ हैन, त्यो आफ्नो ठाउँमा छ। जे जति क्षति भयो त्यो क्षति अत्यन्त दुःखद छन्।
हजुर हजुर।
त्यो क्षति नगरेको भए पनि हुन्थ्यो, तर त्यो क्षति त जेएनजीले गरे त होइन। जसले चाहिँ यो आन्दोलनलाई अपहरण गर्यो, क्षति त्यसैले गर्यो। किनभने नकाब पहिरेर चाहिँ जेएनजी चाहिँ कसैका चाहिँ सरकारी अड्डा, संसद, अदालत, सिंहदरबारदेखि लिएर त्यहाँनिर चाहिँ त गएका होइनन् नि त। त्यहाँ त त्यही अवाञ्छित तत्त्व त्यहाँभित्र प्रवेश गर्यो, आन्दोलनलाई अपहरण गर्यो। तत्पश्चात चाहिँ उसले आगजनी र चाहिँ ती वितण्डाहरू मचाउने काम चाहिँ त्यो समूहले चाहिँ गरेको थियो। अब डिपी स्टेट र चाहिँ इन्डियनहरूको जब टकराव देखियो, टकराव देखेपछि बालेन शाह इन्टरिम सरकारबाट बाहिरियो, अब म थेग्न सक्दिनँ भन्यो।
ए।
वेस्टर्नको मात्रै डोमिनेसन हुन्थ्यो, बालेन शाह प्रधानमन्त्री हुन्थ्यो। जब इन्डियनहरू आए, अब इन्डिया र वेस्टर्नहरूको चाहिँ यो बिचको लडाइँमा चाहिँ त मैले केही गर्न सक्दिनँ भन्ने बालेन शाहलाई आएर जति मैले आज नेम फेम कमाएको छु त्यो सबै जान्छ भन्ने बालेन शाहलाई लाग्यो। त्यसपछि बालेन शाह चाहिँ आफू ब्याक हट्यो र यो एक वर्ष अघिदेखि चाहिँ चल्दै आइरहेको थियो। गत चैत 15 मा पनि यिनीहरूले चाहिँ यो कलर रिभोल्युसनमै त्यसलाई परिणत गर्न खोजेको थियो। तर त्यहाँनिर चाहिँ जसै चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट चाहिँ राज संस्थाको मुद्दा जब दुर्गा प्रसाईले चाहिँ हडप दिए, त्यसपछि दुर्गा प्रसाईलाई फेल गराउनको लागि चाहिँ त्यो आन्दोलन तुहाइएको हो। होइन भने राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै राज संस्था बोकेको र चाहिँ त्यो खालको भिडभाड भएको भए गत चैत 15 मा चाहिँ नेपालमा राज संस्था पुनर्स्थापना हुन्थ्यो र तत्पश्चात चाहिँ आउने मङ्सिरसम्ममा चाहिँ राज संस्थालाई फेरि फालिन्थ्यो सडकबाट, यस्तै खालको आन्दोलन गरेर।
ए।
र त्यसपछि राज संस्थाको मुद्दालाई सदाका लागि समापन गर्ने चाहिँ उनीहरूको त्यो रणनीति थियो। त्यति बेला उनीहरू फेल भए, किनभने त्यो फेल गराउन पनि कहीँ न कतै चाहिँ इन्डिया चाइनाको हात छ। त्यति बेला पनि इन्डिया चाइनाले चाहिँ जबरजस्त रूपमा चाहिँ जुन डिप स्टेटको रणनीति हो त्यति बेला फेल गरिदिएको र अहिले डिप स्टेटले एक्लै चाहिँ नेपालमा परिवर्तन लिएर आएर बालेन शाहलाई पहिलो प्रधानमन्त्री सकेसम्म नसके चाहिँ सुशीला कार्की र चाहिँ कल्याण श्रेष्ठ कसैलाई बनाउने उनीहरूको तयारी पहिल्यै थियो। स्वतन्त्र पार्टी त डिप स्टेटको एजेन्डा हो, डिप स्टेटको पार्टी हो त।
हजुर हजुर।
भनेपछि दुर्गा प्रसाई के हो त? मोरलेस साउथका मान्छे हुन्। प्रधान सेनापतिलाई स्पष्ट रूपमा दुर्गा प्रसाईले राख्नु भएको छ कि हाम्रो इन्ट्रेस्ट यो हो, वेस्टर्नहरूको हालीमुहाली हामी सहँदैनौँ, त्यो त भन्नुभएको छ नि। त्यो कुरा किन बाहिर आउँदैन? त्यसकारण स्पष्ट रूपमा इन्डियन लाइनको कुरा चाहिँ दुर्गा प्रसाईले त्यहाँ राख्नु भएको छ। डिप स्टेटको मात्र एक्लै नेपालमा चल्दैन, एउटा रियालिटी।
भनेको यो हजुर
त्यसकारण आज सरकार किन बनिरहेको छैन? बालेन शाह मार्फत चाहिँ वेस्टर्न डिपी स्टेटको चाहिँ इन्ट्रेस्ट के हो त्यो पनि चाहिँ प्रधान सेनापतिलाई भनिएको छ।
हजुर हजुर।
यी दुईटाको चाहिँ घनचक्करमा आज देश चाहिँ यहाँनिर छ, देश खरानी भएको छ। त्यसले गर्दाखेरि चाहिँ जेनजीको मूल माग के हो त? इन्टरिम सरकार हो, अन्तरिम सरकार हो। त्यसपछि गएर एउटा अधिकार सम्पन्न भ्रष्टाचार छानबिन आयोग हो र त्यसले छानबिन गर्ने र तुरुन्तै कारवाही गर्ने र भ्रष्टाचार गरेको सम्पत्तिलाई राष्ट्रियकरण गर्ने, दोस्रो माग त्यो हो।
हजुर हजुर।
तेस्रो माग चाहिँ फेरि जेनजीलाई एउटा बोकाइएको छ, कसले बोकायो थाहा छैन, त्यो पनि डिप स्टेटले बोकाएको हुनुपर्छ।
के माग बोकाइयो त भन्दाखेरि प्रत्यक्ष कार्यकारी भनेर भनिएको छ। नेपालको कस्तो खालको डेमोक्रेटिक मोडेल हुन्छ भन्ने कुरा जेनजीलाई त्यसरी बोकाउने होइन नि त। यो त बहसको विषय खुला हुनुपर्छ। ठिक छ, संसदीय लोकतन्त्रले काम गरेन, गणतन्त्रले काम गरेन, यो 72को संविधानले काम गरेन, तर लोकतान्त्रिक विधि प्रक्रियामा चाहिँ जानियो भने लोकतान्त्रिक विधि प्रक्रियाका धेरै मोडेलहरू छन् नि, किन चाहिँ निर्वाचित कार्यकारी मात्रै? यो पनि डिपी स्टेटले अब सम्पूर्ण दलकालाई रिझाउनुभन्दा एउटा चाहिँ कार्यकारी लिएर आएर उस मार्फत चाहिँ आफ्ना कामहरू लागू गर्न सकिन्छ भन्ने कुरा पनि त्यहाँनिर चाहिँ स्पष्ट देखिन्छ। त्यसले गर्दाखेरि जेनजी सम्पूर्ण कुराहरू थाहा छैन उसलाई, राजनीति पनि राम्रोसँग थाहा छैन उसलाई। उसलाई के थाहा छ भन्दाखेरि चाहिँ नेताहरूका छोराछोरी रातारात चाहिँ करोडपति र अरबपति हुने र आफूहरू सधैँभरि दुःख गर्दा पनि जहाँको तहीँ रहने, यो जुन डिस्क्रिमिनेसन हो नि, उसले त्यो डिस्क्रिमिनेसन देखेको छ। देशमा चाहिँ काम गरेर खाने स्थिति भएन, युवा ऊर्जा चाहिँ खेर गयो भन्ने कुरा त्यो चिन्ता गरेको छ। र सबैभन्दा महत्त्वपूर्ण मलाई त असाध्यै चाहिँ खुसी लागेको कि यो युवा राजनीतिबाट चाहिँ अलग छ भनेर जुन कुरा भनिएको थियो, यो युवा राजनीतिमा आएर जब हस्तक्षेप गर्यो, मलाई यो युवाप्रतिको र यसले चाहिँ भोलिको नेपाल निर्माण गर्छ भन्ने कुराहरूमा चाहिँ त बडो विश्वास पलाएर आएको छ र आम नेपालीमा आफ्ना सन्तानप्रति चाहिँ गर्व गर्ने चाहिँ स्थिति निर्माण गरेको छ। यो आन्दोलनको सबैभन्दा ठुलो उपलब्धि भनेको युवा राजनीतिमा आयो। बहानामा चाहिँ एउटा कलर रिभोल्युसन गर्ने हैन, त्यो कलर रिभोल्युसन गर्नको लागि चाहिँ पुराना दलहरूले प्रशस्त चाहिँ ठाउँ दिएका थिए, उनले भ्रष्टाचार गरेर देश खोक्रो बनाएका थिए, आम पिपुलमा निराशा छाएको थियो। त्यो निराशालाई कसरी प्रयोग गर्ने त भन्दाखेरि जेनजीका नाममा चाहिँ उनीहरूले प्रयोग गरेर चाहिँ यो आन्दोलन यहाँसम्म आयो। त्यो सम्पूर्ण रूपमा चाहिँ नेपाललाई चाहिँ आफ्नो मुठीमा चाहिँ कब्जा गर्ने चाहिँ र चीन र भारतलाई चाहिँ कन्टेन्टमेन्ट गर्ने डिपी स्टेटको चाहिँ जुन चाहना हो, त्यो चाहनालाई चाहिँ तपाईँको चाहिँ एक्लै पुरा गर्छु र चाहिँ एक्लै सोलो डोलो चाहिँ नेपाललाई चाहिँ आफ्नो हातमा लिन्छु भन्ने खालको चाहिँ जुन गरेको थियो, त्यसलाई इन्डियाले ब्रेक लगाइसकेपछि अब स्थिति के भयो भनेर भन्दाखेरि चाहिँ इन्डियालाई तपाईँले कन्फिडेन्समा नलिकन तपाईँको नयाँ सरकार बन्नेवाला छैन। नबन्ने भइसकेपछि अब डिप स्टेट कतातिर जान लाग्यो त भनेर भन्दाखेरि चाहिँ राष्ट्रपतिलाई चाहिँ अब उचाल्ने, किनभने राष्ट्रपति पनि डिप स्टेटकै हिस्सा हो हैन। उसको त किनभने 58 सालको चाहिँ दरबार हत्याकाण्ड हुँदाको गृहमन्त्री यही राष्ट्रपति हो, मदन भण्डारी चाहिँ मारिँदाको चाहिँ क्याबिनेटको मन्त्री यही राष्ट्रपति हो, त्यसपछि 62 63 पछि गएर 10 वर्ष चाहिँ माओवादी चाहिँ द्वन्द्वमा चाहिँ उसको भूमिका कस्ता रह्यो यही राष्ट्रपति हो हैन। त्यसो गर्दाखेरि करिब करिब चाहिँ राष्ट्रपतिलाई पनि डिप स्टेटले कब्जा गरेको स्थिति हो। र अब डिप स्टेट कतातिर गयो त भन्दाखेरि जुन नयाँ चाहिँ काम गर्न खोजिरहेको थियो डिप स्टेटले, आफ्नै मान्छेहरूलाई इन्टरिम सरकार बनाएर र नेपाललाई सोलो डोलो कब्जा गर्न जुन खोजिरहेको थियो, त्यसबाट डिपी स्टेट चाहिँ अब पछि हट्न बाध्य भयो। इन्डिया र चाइनाले रोकिदिए त्यो कुरा। रोकिसकेपछि अब डिपी स्टेट कता गयो त भन्दाखेरि अब फेरि पुरानै दलहरू प्रयोग गर्नतिर। त्यसका लागि राष्ट्रपतिलाई अडान लिन लागिरहेको छ। अब संसद चाहिँ को बैठक बोलाउने र संसदबाट नै प्रधानमन्त्री चाहिँ निर्वाचित गर्ने भनेर चाहिँ जुन एउटा बाटो फेरि डिपी स्टेटले समातेको छ, अब त्यसमा चाहिँ इन्डिया र चाइनाको भूमिका कस्तो हुन्छ त्यो हेर्न बाँकी छ, त्यो खुल्या छैन। र इन्डिया र चाइनाले त्यो कुरा मान्यो भने दलभित्रबाट पनि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ आफ्नो फेभरको मान्छे लिएर आउन सक्ने भयो नि त इन्डिया चाइनाले।
हजुर हजुर।
लाइक अब डिपी स्टेटको त एक हिसाबले भन्यो भने दुवैतिर चाहिँ ढाल दिएको स्थिति छ। अहिलेको जुन सत्ता गठबन्धन थियो नि ओली नेतृत्वको, शेरबहादुरलाई एक्सपोज गरिदिएको छ हैन, ओलीलाई लगेर चाहिँ शिवपुरीमा चाहिँ निकम्मा बनाएर राखेको छ र शीर्ष नेतृत्व त्यहाँनिर सकिएको छ। अहिले एकिन नभनौँ, त्यहाँ डिपी स्टेटले यो जुन मुभमेन्टमा चाहिँ जुन वितण्डा मचायो, यो वितण्डा मचाइसकेपछि उसको ध्येय पुरा भएन।
हजुर हजुर।
किनभने यत्रा ठुला छिमेकी त यहाँ छन् नि त, बङ्गलादेशमा गरे जस्तो होइन, अरब स्प्रिङ गरे जस्तो होइन, पाकिस्तानमा गरे जस्तो होइन, श्रीलङ्कामा गरे जस्तो होइन। नेपाल भनेको दुई विशाल छिमेकीको बिचको चाहिँ देश हो। यसलाई छुँदै गर्दाखेरिमा चाहिँ 10 चोटि सोच्नुपर्ने थियो। डिप स्टेटले जबरजस्त हात हाल्यो, हात हाल्दै गर्दाखेरिमा चाहिँ डिप स्टेट चाहिँ एक हिसाबले भने पनि फेल भयो सुरुमा हैन। फोर्ड फाउन्डेसनका फन्डिङका, ब्ल्याक रकका फन्डिङका जति पनि एनजिओहरू छन् ती एनजिओहरू क्रियाशील भए र मिडियाहरू, त्यसमा पनि सोसियल मिडिया जहाँ चाहिँ जर्ज सोरसदेखि लिएर तिनीहरूको फन्डिङ छ, तिनीहरूले त्यो खालको इन्भाइरोमेन्ट क्रिएट गरे र त्यो खालको यो युवाहरूलाई आक्रोश थप्ने काम गरे यो नेतृत्वप्रति।
यी भ्रष्ट हुन्, देश सक्का, यिनका विरुद्धमा लडेन भने तिमीहरूको भविष्य छैन भनेर चाहिँ त्यो खालको न्यारेटिभ्सहरू फिट गरेर चाहिँ युवाहरूको चाहिँ दिमागभित्र चाहिँ हालियो। दोस्रो तिनको भूमिका रह्यो। तेस्रो, किन माओवादी मात्रै? डिप स्टेटको लागि काम गर्ने काङ्ग्रेस, एमाले, माओवादी र स्वतन्त्र पार्टी त सम्पूर्ण रूपमा यो सबैको चाहिँ ग्रान्ड डिजाइनमा यो कलर रिभोल्युसन तयार गरिएको हो। 10 दिनपछि हेर्नुहोस्, यिनीहरूले फेरि सडक आन्दोलन सुरु गर्छन्, यिनै
पार्टीले नै सुरु गर्छ फेरि।
पार्टीले नै सुरु गर्छन् र त्यो स्थितिसम्म पुर्याइँदैछ।
त्यो अहिले सङ्केत त देखिया छ, फेरि हामी आन्दोलनमा जान्छौँ, यो ठुलो षड्यन्त्र भयो।
एक्ज्याक्टली 10 दिनपछि हेर्नुहोस् तिनीहरू सडकमा आउँछन्, किनभने शीर्ष नेतृत्व फाल्नुपर्ने त त्यो डिप स्टेटको सबैको चाहना हो। काङ्ग्रेसभित्रको डिप स्टेट, एमाले भित्रको डिप स्टेट, राष्ट्रिय स्वतन्त्र पार्टी त टोटल डिप स्टेट, माओवादी पार्टीको त नेतृत्वदेखि नै डिप स्टेट, यिनीहरूको त सम्पूर्ण सबैको षड्यन्त्र हो नि त यो त, यिनीहरू सबै सामेल छन् नि। त्यसपछि गएर डिप स्टेटको नेपालमा अपरेसन निरन्तर रूपमा गरेको एनजिओहरू, मिडिया, त्यसमा चाहिँ अब यो खुलेर बोलौँ के,
अलिकति खुलेरै कुराकानी गरौँ र
यो खुलेर बोलौँ अब, किनभने नङ्ग्याउन नङ्ग्याउन हाम्रो युवाहरूले, हाम्रा छोराछोरीले चाहिँ हाम्रो आँखा खोलिदिएका छन्। आँखा खोल्दाखेरि त स्पष्ट कुरा त राखौँ न अब के भइरहेको छ भनेर। र हाम्रा छोराछोरीलाई पनि हामीले सम्झाउँ कि तिमीले मैदान नछोड, तिमीहरूले जे गरेका छौ ठिक गरेका छौ, यो देशलाई चाहिँ राष्ट्रवादीबाट नै परिवर्तन गर्ने हो। युवा जेनजी भनेको यो राष्ट्रवादी शक्ति हो, यो देश बनाउनुपर्छ भनेर लागेको शक्ति हो।
त्यसमा
त्यसको नेतृत्व कति लाग्यो, त्यो पार्टी कार्यालय कति प्रयोग भयो, यो हो।
ए
भारत कुनै हालतमा चाहिँ यिनीहरूको चाहिँ यो प्रति चाहिँ खुसी थिएन।
ए
भारतलाई त डिफेन्सिभ नै बनाइरहेको थियो नि। र पार्टी कार्यालय कहिले जलाइएको छ? 24 गते जलाइएको छ।
24 गते जलाइएको छ।
हेर्नुहोस् टाइमिङहरू एकदम हेर्दै जानु। 24 गते को आयो? भारत प्रवेश गर्यो त्यो आन्दोलनमा। कसका माध्यमबाट प्रवेश गर्यो यो अब नखुलाउनुहोस्।
त्यो देखिन्छ।
र उसले कहाँ कहाँ टार्गेट गर्नुपर्ने थियो? दलाई लामासँग बसेर चाहिँ बकाइदा फोटो खिच्ने शेरबहादुरलाई त टार्गेट गर्नै पर्ने थियो नि त, जो त्यो तिब्बत टुक्राउनु पर्छ भन्नेको। यस गगन थापा के हो सबैलाई थाहा थियो काङ्ग्रेसको पार्टीबाट हेर्दाखेरि। ओली के हो तब सबैलाई थाहा थियो, त्यहाँ पनि हिर्काउनु पर्ने थियो। यहाँनिर के हो भन्दाखेरि दुईटाले दुईटालाई हिर्काए। डिपी स्टेटले जो भारत परस्थ छन् तिनीलाई हिर्कायो, इन्डियनवालाहरूले चाहिँ जो डिपी स्टेट परस्थ चाहिँ चाहे काङ्ग्रेसका हुन्, एमालेका हुन्, माओवादीका हुन्, तिनलाई ठोक्यो। यी सकिएका होइनन्,
ए
चेतावनी मात्रै दिएको हो,
यो चेतावनी मात्र हो।
यो चेतावनी मात्रै हो। त्यसकारण पार्टीको शीर्ष नेतृत्व सकियो, पार्टी सकिया छैनन्, नेतृत्व त्यहाँ जीवित छन्।
हजुर हजुर।
शेरबहादुर पछि चाहिँ त कोइराला यतातिर त काङ्ग्रेस गइहाल्छ त, सकियो। एमालेमा चाहिँ ओली सकिएपछि त विद्या भण्डारीलाई बाध्य भएर सबैले चाहिँ पूजा गरेर चाहिँ विद्या भण्डारी आउनुहोस् भनेर नेतृत्वमा लगिहाल्छ त।
ओली सकिएपछि, ओली त लगभग ओली सकिए।
ओली त सकिसक्यो त, अब विद्या भण्डारीलाई लिएर आउनु मात्रै हो त्यहाँ त। त्यसकारण पार्टी सकिएका छैनन्,
ए यो बडो गहिरो खेल रहेछ यहाँभित्र।
धेरै ठुलो खेल छ, पार्टी सकिएका छैनन्। र विद्या भण्डारीमा चाहिँ विद्या भण्डारी एमालेमा आउनु भनेको एमाले कता टिल्ट हुनु पर्यो? चाइनातिर टिल्ट हुनु परेन। अनि काङ्ग्रेसमा कोइराला आउनु भनेको कतातिर टिल्ट हुने हो? दक्षिणतिर टिल्ट हुने होइन।
दक्षिणतिर।
भनेपछि दक्षिण र उत्तर मिलेर चाहिँ आफ्ना पार्टीहरूलाई चाहिँ त्यहाँ जगाउने काम गर्दैनन्, निश्चित रूपमा गर्छन्। पार्टी जागे पनि अब वेस्टर्न डिप स्टेटको कब्जाबाट मुक्त भएका पार्टी हुनेछन् र डिप स्टेट त्यहाँनिर पनि प्रब्लममा परेको छ। त्यसकारण जसरी चाहिँ ग्लोबल्ली चाहिँ डिप स्टेटले चाहिँ चलाएको कलर रिभोल्युसन सफल भएको थियो, नेपालको कलर रिभोल्युसन डिप स्टेटका लागि घातक भयो। तहले अन्यत्र खेल्यो त्यो तहले नेपालमा खेल्न सम्भव थिएन, डिप स्टेटको भुल त्यहीँनिर भएको। र अर्को चाहिँ गल्ती डोनाल्ड ट्रम्पले गरेको छ। डोनाल्ड ट्रम्पले नेपालमा दिइरहेको सहयोगहरू सम्पूर्ण रूपमा बन्द गरेर जो युएसआइडी मार्फत चाहिँ चलिरहेको थियो नि, नेपालको स्वास्थ्यमा, शिक्षामा होइन, दुःख पाएकाहरूलाई सबैले चाहिँ गरिरहेको थियो कि त्यसले चाहिँ सेवाहरू गरिरहेको थियो। जब त्यो बन्द भयो र त्यसपछि गएर ब्ल्याक रकदेखि लिएर जर्ज सोरोसको ओपन सोसाइटी फाउन्डेसनले नेपालमा चाहिँ यो कलर रिभोल्युसनलाई मात्रै चाहिँ जब चाहिँ फन्डिङ गर्यो नि, त्यसपछि गएर यहाँको माहौल बिग्रेको हो। र डिप स्टेटलाई टोटल अमेरिकाले जिम्मा दिँदै गर्दाखेरि, नेपाल जिम्मा दिँदै गर्दाखेरिमा चाहिँ अमेरिकालाई पनि नेपाल मामलामा फसाएको हो।